हामी लामेहाल आइपुग्यौँ। यो चाहिँ मजुवा भन्छ यो ठाउँलाई।
मजुवा भन्छ यसलाई?
यो ठाउँलाई चाहिँ मजुवा भनिन्छ। मजुवाको जङ्गल हेर्नुहोस् है।
सालघारी हो यो, सालघारी।
सालघारी। यो काठको पनि सदुपयोग गर्न सकेन हामी जनताले, नेपालीहरूले। यसले चाहिँ सदुपयोग गर्यो भने नेपाल त त्यसै धनी भइहाल्छ नि यार। सदुपयोग गर्नु मात्रै नजानेर हो क्या। मजुवा हामी काटिसक्यौँ, अब लामेहालतिर छिर्दैछौँ। अब हामी लामेहालतिर ड्राइभ गर्दैछौँ है। सबैजनालाई म जानकारी गराउन चाहन्छु, अहिले हामी चाहिँ यो लामेहालतिर अब ड्राइभ गर्दैछौँ। अब लगभग चाहिँ अब यो पोखरा मुगलिन बाटो चाहिँ अब लगभग सम्पन्न भइसकेको छ। यो चाहिँ लामेहाल। अब हामी लामेहाल कटिसक्यौँ र अब हामी तल्लो गगनगोडामा हामी प्रवेश गर्दैछौँ। यो चाहिँ तल्लो गगनगोडाको चाहिँ अब रोड हो। यो रोड एकदम राम्रो छ, दामी बनेको छ। अब पोखरा आउनको लागि कुनै समस्या छैन। सबै पर्यटक, आन्तरिक पर्यटकहरूले हामी स्वागत गर्न चाहन्छौँ यो रोडले। अब पहिला पहिला चाहिँ रोड खत्तम थियो र किन जाने पोखरा भन्ने हुन्थ्यो। अब रोड एकदमै राम्रो भएको छ। ल हेर्नुहोस्, यो चाहिँ तल्लो गगनगोडाको बजार हो। यो अहिले बजारहरू सबै सुनसान छ। नेपालमा धेरै विकास भइसकेका छन्। बाटोको पूर्वाधार विकास सँगसँगै अब चाहिँ सिटीको बजारहरू बिस्तारै बिस्तारै खाली भएको छ। र पहिला पहिला चाहिँ यो सिटीहरूमा गाउँ गाउँको मान्छेहरू सपिङ गर्न आएको कारणले गर्दाखेरि अलिकति व्यस्त देखिन्थ्यो। अहिले चाहिँ सबै सामानहरू गाउँ गाउँमा पुग्न थालिसकेपछि अब यो बजारहरू पनि गाउँ जस्तै हुन थालेको छ। पहिला पहिला यो बजारहरू बेसरी चाहिँ रमाइलो हुन्थ्यो र उता थाप्रेकतिर कता कताको चाहिँ मान्छेहरू, गाउँको मान्छेहरू आएर यहाँ सपिङ गर्थ्यो। अब चाहिँ गाडी नै वहीँ पुगिसकेपछि सामानहरू सबै वहीँ ट्रान्सफर हुन्छ र त्यस कारणले गर्दाखेरि अब बजारमा छैन मान्छे, अब सबै आफ्नो गाउँमा छन्। विकासले यदि धेरै परिवर्तन गर्दो रहेछ भन्ने कुरा बल्ल हामीले ज्ञान प्राप्त हुँदैछ। पहिला पहिला चाहिँ के भयो, विकास कसले गर्यो भन्ने हुन्थ्यो र अब चाहिँ विकास भएको छ। गाउँ गाउँसम्म पनि यसरी नै बाटोहरू पुगिरहेका छन्। र पहिला पहिला चाहिँ बोकेर खानु पर्थ्यो भने आजकलको मान्छेहरू बोक्न चाहिँ बन्द गरेको छ। बोकौँ भने पनि पाइँदैन। पहिला पहिला नुन बोक्थ्यौँ, चामल बोक्थ्यौँ र आजकल चाहिँ छैन। गाडीले बोक्न थालिसकेपछि मान्छेहरूले भारी बोक्ने भन्ने के हो भन्ने कुरा पनि पछि पछि त सिकाउनु पर्ने हुन्छ। पहिला पहिला हामी सबै चाहिँ टाढा टाढाबाट बजारबाट बोकेर खाने चलन थियो। अब त्यो चाहिँ समाप्त भयो। र यो चाहिँ माथिल्लो गगनगोडा पनि भनिन्छ र यसलाई चाहिँ पावर हाउस पनि भनिन्छ। यसलाई चाहिँ पावर हाउस पनि भनिन्छ। यो माथिल्लो गगनगोडा हो। यो बजार चाहिँ माथिल्लो गगनगोडा। ल, यो चाहिँ माथिल्लो गगनगोडा। सबैजना राम्रोसँग हेर्नुहोस् है, सबैजना राम्रोसँग हेर्नुहोस्। म एकदम सर तपाईँहरूलाई चाहिँ म देखाउँदैछु आज पोखरादेखि चाहिँ यो डुम्रेसम्मको बाटो कस्तो रहेछ त। तपाईँहरूले चाहिँ यो भिडियो हेरेर प्रतिक्रिया पनि दिनुहोला। ल हेर्नुहोस्, सबै बजारहरू सुनसानै छ क्या। मान्छेहरू सबै गाउँ गाउँमै बस्न थाल्यो। बजार बस्ने मान्छेहरू अब गाउँ गाउँ जान थाल्यो। किनभने गाउँमा बस्नुभन्दा बस्नु र बजारमा बस्नुमा धेरै फरक भइसक्यो। ल हेर्नुहोस्, सब सुनसान छ, मान्छेहरू देख्न छोड्यो बजारमा। अब युवाहरू सबै विदेशतिर, बुढापाकाहरू गाउँ गाउँमा। अब कहाँ मान्छे देख्नु?